नमस्कार, स्वागत छ साथीहरू तपाईलाई यस युट्युब च्यानलमा। हामी यस युट्युब च्यानलमा विश्व प्रसिद्ध पुस्तकहरूका सारहरू तथा निष्कर्षहरू, विश्वका सफल व्यक्तिहरूका जीवनीहरू, विश्वमा सफल व्यक्तिले भोगेका सङ्घर्षका कथाहरू र सफलताहरू, विश्व प्रसिद्ध सिद्धान्तहरूका बारेमा हामी छलफल गर्छौँ। साथीहरू, आज हामी कुरा गर्दैछौँ मलेसियाको बारेमा। मलेसियाले हाल 30 लाखभन्दा बढी वैदेशिक रोजगारीका लागि श्रमशक्ति बाहिरबाट आफ्नो देशमा भित्राउने गरेको छ। यसको श्रेय मलेसियाका प्रधानमन्त्री महाथिर मोहम्मदलाई दिने गरेको पाइन्छ। साथीहरू, मलेसिया र नेपालको सामाजिक तथा आर्थिक अवस्था धेरै हदसम्म पहिला मिल्ने गरेको पाइन्छ, तर अहिले मलेसिया एसियाको दोस्रो प्रति व्यक्ति आय बढी भएको मुलुक हो भने नेपाल अहिले पनि सङ्घीयता लगायतका सामाजिक, राजनैतिक र क्षेत्रीय मुद्दाहरूमा नै अल्झिरहेको छ। साथीहरू, आज हामी कुरा गर्दैछौँ महाथिर मोहम्मदको। महाथिर मोहम्मदको जन्म 1950 जुलाई 10मा भएको हो, तर उनको जन्म दर्तामा डिसेम्बर 20 लेखेको छ, कारण त्यति बेलाको स्कुलहरू जनवरीमा सुरु हुने र प्रायको जन्ममिति डिसेम्बर लेख्ने गरेको पाइन्छ। उनी एक प्राइभेट बोर्डिङमा पढ्न चाहन्थे महाथिर मोहम्मद, तर उनका बुवा यस कुरामा सहमत थिएनन्, किनकि उनलाई थाहा थियो त्यस प्राइभेट बोर्डिङमा बाइबल पढाइन्छ र उनी त्यस कुरा मान्न सक्दैनथे, किनकि उनी इस्लाम धर्मका थिए। महाथिर मोहम्मदका बुवा निकै कडा स्वभावका थिए। त्यसै कारणले पनि महाथिर मोहम्मदका बुवाको छायासँग पनि महाथिर मोहम्मद डराउने कुरा बेला बेलामा गर्ने गर्दछन्। महाथिर मोहम्मद कतैबाट झगडा गरेर घर जाँदाखेरि उसको मम्मीले उसलाई अझ गाली गर्नुहुन्थ्यो, रोएर जाँदा झन् गाली गर्नुहुन्थ्यो, कारण उसको घरमा लडाइँ झगडा प्रतिबन्ध थियो। महाथिर मोहम्मद सम्झिन्छन्, कहिलेकाहीँ उनले कलम हराउँदाखेरि 3-4 दिनसम्म पनि बगैँचामा पानी हाल्नु पर्दथ्यो एउटा कलमको लागि, र पछि उसले यसको महत्त्व बुझे र थाहा पाए हरेक कुराको एउटा मूल्य हुन्छ भनेर त्यतिखेर उनलाई अनुभव भएको थियो। महाथिर मोहम्मदको घरमा एउटा मात्र बेड थियो जसमा बुवा आमा सुत्नुहुन्थ्यो भने अरू सबै उनीहरू भुइँमा सुत्ने गर्दथे। महाथिर मोहम्मदले कक्षा 6 पढ्दाखेरि पहिलोपटक साइकल चढ्न पाएका थिए। उनी त्योभन्दा पहिला साइकल हेर्नका लागि निकै पर परसम्म पनि पुग्ने गर्दथे। महाथिर मोहम्मद र उनको देश द्वितीय विश्वयुद्धले निकै नराम्रोसँग प्रभावित भयो र आर्थिक मन्दीको अवस्थामा गुज्रिनु पर्यो, जसका कारण उसको दाजुले दिनभरि बाटोमा बसेर केराको व्यापार गर्थे। व्यापार भएको दिन एक छाक खान्थे भनेदेखि व्यापार नभएको दिन भोकै पनि सुत्ने गर्दथे महाथिर मोहम्मदहरू। महाथिर मोहम्मद भन्छन्, कुनै पनि नेता म कुनै जात वा धर्मको होइन भन्छन् भने त्यसले झुट बोलिरहेको छ। उनको तर्क छ, जब अमेरिकामा बाराक ओबामा राष्ट्रपति छानिए उनको नाउँमा हुसेन भएकै कारणले पहिलोपटक शपथ ग्रहण अस्वीकार गरियो। नामबाट जब बाराक ओबामाले हुसेन शब्द हटाए तब मात्र शपथ ग्रहण पुरा भएको मानियो। त्यसैले पनि उनी एक राजनीतिमा जातिवादी सोच बोकेका नेताको रूपमा पनि उनको खण्डन हुँदै आएको छ। महाथिर मोहम्मदका आमा ऊ कहिले पनि पुलिस र डाक्टर नबनोस् भन्ने चाहन्थे, कारण त्यसमा विधाको कुनै टुङ्गो हुँदैन, तर पछि उनी डाक्टर नै बने। महाथिर मोहम्मदले हासमासँग विवाह गरे सन् 1956मा र एक उनका छोरा पनि रहेका छन्। महाथिर मोहम्मद पहिलोपटक सांसद चुनिए युएमएनओ पार्टीबाट। महाथिर मोहम्मद चाहन्थे मन्त्री भइसकेपछि उनी रेल मन्त्री बनेर काम गरेर देखाउन चाहन्थे, तर त्यतिखेरको सरकारले उनलाई घाटा तथा बन्द हुने अवस्थामा पुगेको फलफुल मन्त्रालय, फलफुल उद्योग उनको जिम्मामा दियो। तर उनले निरन्तर अनुगमन तथा नियन्त्रण गरेर 5 वर्षमा उनले कम्पनीलाई सफलताको बाटोमा डोर्याए। महाथिर मोहम्मद शिक्षा मन्त्री भएका बेलामा उनले शिक्षामा राम्रो काम गरेका थिए। उनी भन्थे, युनिभर्सिटी भनेको राजनीति गर्ने ठाउँ होइन, यहाँ विशुद्ध रूपमा शिक्षा दिनुपर्दछ। महाथिर मोहम्मद जब प्रधानमन्त्री भए उनले देशका लागि धेरै गरेका छन्। उनी कुनै पनि अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा प्राय भाग लिँदैनथे। उनी प्राय समय देश विकासकै लागि खर्च गर्दथे। उनी भ्रष्टाचारी कर्मचारीहरूलाई छानी छानी पत्र लेख्ने गर्दथे र नसुध्रिए कारवाही गर्ने चेतावनी पनि लिखित रूपमा उनी व्यक्तिगत रूपमा दिन्थे। उनले 2003मा राजीनामा दिए र उनले 2014मा नेपाललाई एउटा सुझाव दिएका थिए, जसमा उनले भनेका थिए, अस्थिर देशले वा अशान्त देशले बाहिरी पुँजी भित्राउन सक्दैन, जसले गर्दा देश विकासमा अवरोध सिर्जना गर्दछ। त्यसैले देश विकासका लागि स्थिर सरकार र शान्ति सुव्यवस्था चाहिन्छ।